बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रमलाई विभिन्न माध्यमबाट संसारभरि सुनिरहनुभएका वा यसै गरी इन्टरनेटको माध्यम युट्युबमा पछि सुन्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज अद्दौरह फी अहकामी ज़का भनेर ज़कातको आदेश सम्बन्धित शरई कोर्सको एउटा श्रृङ्खला हो यो ज़कातको बारेमा। आजको यस अङ्कमा म आज चौथो अङ्क लिएर तपाई बीच उपस्थित भएको छु। आजको यस अङ्कको विषय हो इस्लाममा ज़कातको आदेश। इस्लाममा ज़कातको आदेश। इस्लाममा ज़कातको आदेश भन्दाखेरि इस्लाममा ज़कात एउटा महत्त्वपूर्ण कुरो हो। महत्त्वपूर्ण मात्रै होइन, बरु अनिवार्य हो, दिनै पर्छ। र यसको प्रमाण कुरानमा छ, हदीसमा छ र यसै गरी सम्पूर्ण धर्मविद र सम्पूर्ण एउटा अनुयायी, मुस्लिम अनुयायी सबै यस कुरामा सहमत छन् कि ज़कात इस्लामका आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधार हो र ज़कात दिनु अनिवार्य हो। ज़कात दिनु अनिवार्य हो। ज़कात यो शब्दावली हो जसको व्याख्या भइसकेको छ। र यसै गरी यो कसमाथि प्रत्येक मुस्लिम स्वतन्त्र व्यक्ति, निसाबको मालिक भएको व्यक्ति र यसै गरी पूर्ण रूपले त्यसको मालिक हुनुपर्छ अथवा भएको व्यक्ति माथि पाँचौँ कि त्यसको धन सम्पत्तिलाई एक वर्ष बितिसकेको होस्, केही विशेष खाद्यान्न सामग्री बाहेक अथवा विशेष केही सामग्री बाहेक जसमा वर्ष बित्नु जरुरी हुँदैन भन्नाले यो ज़कात अनिवार्य हो। प्रत्येक मुसलमान स्वतन्त्र, आजाद र यसै गरी निसाबको मालिक भएको व्यक्ति र पूर्ण रूपले त्यसको मालिक भएको हुनुपर्छ र एक वर्ष बितिसकेको हुनुपर्छ। यी पाँचवटै कुराहरू भइसकेमा कुरान, हदिस र यसै गरी सम्पूर्ण मुस्लिम अनुयायी यस कुरामा सहमत छन् कि ज़कात अनिवार्य हो। कुरानबाट यसको प्रमाण ज़कातको अनिवार्यताको अल्लाह तालाले पवित्र ग्रन्थ कुरानमा बारम्बार भन्नुभएको छ, व आतु ज़का व अकीमुस सलाह व आतु ज़का, कि नमाज पढ्ने गर, ज़कात दिने गर। र धेरै आयतहरू ज़कात दिनको विषयमा, ज़कात अनिवार्य हुनुको विषयमा कुरानमा आएका छन्। जस्तै अल्लाहले कुरानमा भन्नुभएको छ, खुज मिन अमवालिहिम सदक़तन तुतहिरुहुम व तुज़क्कीहिम बिहा, कि हे नबी, तपाई तिनीहरूको धनबाट, तिनीहरूको सम्पत्तिबाट ज़कात, सदका र ज़कात लिनुस् र त्यसबाट तिनीहरूलाई पवित्र र शुद्ध पारिदिनुस्, शुद्ध गरिदिनुस्, तिनीहरूको मनलाई, तिनीहरूको हृदयलाई, तिनीहरूको सम्पत्ति धनलाई सबै शुद्ध पारिदिनुस् ज़कात लिएर। भन्नाले अल्लाहले आदेश दिनुभएको छ, यो प्रष्ट हुन्छ। हदिसमा इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमाको हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मुआज बिन जबल रजियल्लाहु ताला अन्हुलाई यमनतिर पठाउनुभयो त भन्नुभयो, इन्नका ताती कौमन मिन अहलिल किताब, कि हे मुआज, हेर्नुस्, तपाई उनीहरूलाई इस्लामको प्रचार प्रसारको लागि तपाई यमन जाँदै हुनुहुन्छ र तिनीहरू यमनका बासिन्दाहरू के हुन्? अहले किताब हुन्। भन्नाले उनीहरू कहाँ पनि आकाशीय किताब आएको तौरात र इन्जिल छ। भन्नाले अहले किताब हुन्। तपाई कुनै मुशरिक कौमतिर जाँदै हुनुहुन्न, मुशरिक समुदायतिर जाँदै हुनुहुन्न, बरु एउटा अहले किताब हुन्। सचेत र सचेतता गर्दै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम उहाँले भन्नुभयो कि हेर्नुहोस्, फदउहुम इला शहादति अन ला इलाहा इल्लल्लाह। त सबभन्दा पहिलो कुरो जुन कुराको तपाईले उनीहरूलाई दावत दिनुहुन्छ त्यो कुरा के हुनुपर्छ? यस कुराको गवाही दिनलाई, यानी कलिमा अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मद रसुलुल्लाह, उनीहरूलाई यस कुरातर्फ बोलाउनु होला कि अल्लाह बाहेक कोही सत्य ईश्वर पूजनीय छैन र मुहम्मद चाहिँ अल्लाहको रसुल हुन्। फइनहुम अताउ लिजालिक, यदि तिनीहरूले यस कुरालाई स्वीकार गरिहाले, मानिहाले, कलिमा पढिहाले, इस्लाममा आइहाले भने फअलिमहुम अन्नल्लाह इफ्तरद अलैहिम खम्स सलावातिन फी कुल्लि यौमिन व लैला। त दोस्रो कुरो के भन्नु होला उहाँलाई, के बताउनु होला कि अब अल्लाहले तिमीहरूमाथि 5 समयको, दिन रातिमा 5 समयको नमाज अनिवार्य गर्नुभएको छ, फर्ज हो। फइनहुम अताउ लिजालिक, यदि यस कुरालाई पनि उनीहरूले स्वीकार गरिहाले र मान्न थाले र गर्न थाले भने यो कुरा उनीहरूलाई बताउनुहोस् कि इन्नल्लाह इफ्तरद अलैहिम सदक़तन तुखज़ु मिन अग्नियाहिम फतुरद्दु फी फुक़राइहिम। त उनीहरूलाई यो बताउनुहोला कि अल्लाहले तिमीहरूमाथि ज़कात अनिवार्य गर्नुभएको छ जुन धनीहरूबाट लिइन्छ र गरिबहरूमा वितरण गरिन्छ। धनीहरूबाट लिइन्छ, गरिबहरूमा वितरण गरिन्छ। तिमीहरूको धन सम्पत्तिमा अल्लाहले ज़कात फर्ज गर्नुभएको छ, अनिवार्य गर्नुभएको छ। भन्नाले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पारिदिनु भयो कि यो मूल आधार हो। र यो हदिस चाहिँ बुखारीको हदिस नम्बर 1395 र मुस्लिमको हदिस नम्बर 19 मा यो कुरो प्रष्ट छ। यो हदिस सही हो। इजमा भन्नाले सर्वसहमति, सम्पूर्ण इस्लामी सोसाइटी र मुस्लिम समाजको पहिलादेखि आजको सबैको सर्वसहमति कि ज़कात अनिवार्य हो। हरेक युगमा ज़कातको अनिवार्यता, यदि ज़कात अनिवार्य हुनका शर्तहरू पूर्ण भए भने ज़कात अनिवार्य भइहाल्छ। यस कुरामा सबै सहमत छन्। नबी सल्लल्लाहु अलैहि वसल्लमको कालदेखि आजसम्मको हरेक युगमा सम्पूर्ण मुस्लिमहरू यस कुरामा सहमत छन्। र यसै गरी सहाबाहरूको पनि यस कुरामा सहमति भएर नै कि जसले ज़कात दिँदैन त्यससँग युद्ध र जङ्ग हुन्छ, हैन? जस्तो कि अबू बकर रजियल्लाहु ताला अन्हुले गर्न पनि गर्नुभयो। ज़कात जसले दिँदैन त्यो इस्लामबाट खारेज पनि भइहाल्छ, जसले गर्दा तिनीहरूसँग युद्ध गर्नु र जङ्ग गर्नु जायज हुन्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई ज़कातको यस अनिवार्यता महत्त्वपूर्ण कुरोलाई मानेर बुझेर ज़कात दिने हामीलाई साहस देऊन्। पूर्ण रूपले ज़कात अदा गर्ने, गरिब असहाय निमुखाहरूको पूर्ण रूपले उनीहरूको आफ्नो ज़कातको मद र फन्डबाट उनीहरूलाई सहयोग गर्ने हामी सबैलाई साहस देऊन्। इस्लामले अलरेडी हाम्रो इस्लाममा चाहिँ यो कुरो इस्लामिक रूपले आदेश आएको छ कि दिनुपर्छ। मानवता, एकअर्कासँग आपसी सद्भाव, व्यवहार, राम्रो चाहिँ बोलबानी, यो सबै इस्लामले सिकाएको छ। त्यही एउटा राम्रो समाजको सिर्जनाकै लागि अल्लाहले यस्ता कुराहरू अनिवार्य गर्नुभएको छ। यदि चाहनुहुन्छ कि हाम्रो समाज राम्रो होस्, कुनै प्रकारको कसैको प्रति कसैको मनमा ईर्खा नआओस् भने हामी सबैले स्वच्छताको साथ, मनको पवित्रताको साथ ज़कातलाई पूर्ण रूपले अदा गरेर हरेकको सहयोग गर्नुपर्छ। अनि बल्ल हामीको मनको ईर्खाहरू समाप्त हुन्छन् र हामी सबै एक भाइ भाइ बनेर बस्नेछौँ। अल्लाह हामीलाई यस कुराको साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।